20 मिनट तपाईँले बोल्ने भनेपछि कहिले कहिले नेताहरूले घन्टौँ बोले हुन्छ नि, कहिले कहिले दलको त 20 मिनट त बोल्ने होइन, अनि त्यो मागेको समयमा अनि उनीहरूले दलले उपलब्ध गराउनु पर्ने। उपलब्ध गराउँदाखेरि के हुँदो रहेछ भने हाम्रो विषय दियो, अनि होइन यो विषय त आज त फलाना मान्छे फलाना नेता बोल्दै हुनुहुन्छ, तपाईँले नबोल्नुहोस् होइन भन्नाले हामीले माग्दाखेरि पनि समय नपाइने ठुला नेता ठुला दलहरूको यो समस्या, ठुला नेताहरू अलिक बोल्नुपर्ने अनि उनीहरूले चाहिँ हामीलाई कम समय दिने कारणले पनि हामी बोल्न पाउँदो रहेछौँ। अब अहिले पनि तपाईँहरू त्यहाँ संसद सचिवालयमा गएर तपाईँले हेर्नुभयो भने सबैभन्दा बढी विषयवस्तु लेखेर दिनुपर्छ क्या दलको नेतालाई, के विषयमा बोल्ने भन्ने कुरा। त्यो लेखेर दिने मध्येमा म पर्छु जस्तो लाग्छ। एमाले लेखेको छ बुझाइदियो, जे लाग्छ अनि बेलुका यसो बसेको बुझाइदिइहाल्यो होइन। त्यो समय प्राप्त नगरेको कारणले पनि बोल्न पाइराखेको छैन। दोस्रो फेरि अब त्यसको लय पनि पक्कनुपर्ने, तपाईँलाई नआँटिने भन्दाखेरि संविधानका धारा उपधारा म कुन जगमा बोल्दैछु, संविधानको कुन धारा उपधाराबाट बोल्दैछु अथवा प्रतिनिधि नियमावली सञ्चालन कार्यविधिको कुन धारा उपधाराबाट बोल्दैछु भन्ने कुरा पनि त्यहाँ त्यसलाई हेक्का राखेर बोल्नुपर्ने। अब त्यहाँ कस्तो देखिन्छ भने कोही कोही अलि बेसी बोलेको, हाम्रो जनप्रतिनिधि हाम्रो बाँकेको पनि यसरी बोलिदिए हुन्थ्यो होइन, अहिले म प्रायः चाहिँ ज्ञानेन्द्र साई जस्तो अनि हाम्रो डाक्टर के ऊ जस्तै बोलिदिए हुन्थ्यो भनेर मलाई भन्नुहुन्छ, तपाईँ पनि बोल्नु न त्यसरी भनेर मलाई साथीहरूले फोनमा भन्नुहुन्छ। अब ती सबै जस्तै त्यहाँ बाहिर हेर्दा त रमाइलो भएको छ, त्यहाँ भित्र हेर्दाखेरि हामी सबै हाँसिरहेको हुन्छौँ। अख्तियार अनुसन्धान आयोगको ऐनको बारेमा छलफल भइरहेछ, अनि त्यसपछि उहाँ कटकुइयामा चाहिँ तटबन्धन गर्नु पऱ्यो भन्ने बोलिदिन्छन् क्या त्यहाँ, किनभने उसले क्षेत्रलाई हेरेर बोल्यो नि त, त्यो त्यहाँको विषयवस्तुको बारेमा कोही बोल्या हुँदैन होइन। तर अब हामी ठुलो दललाई त्यहाँ के प्रेसर हुँदो रहेछ भने जे विषय हो त्यो विषय मात्रै बोल्ने भनिदिन्छ, अनि त्यो विषयभन्दा बाहिर बोल्ने अनुमति पनि दिँदो रहेनछ। त्यसले गर्दाखेरि यहाँबाट हेर्दाखेरि र त्यहाँ हामीले भोगेको त्यो जुन अन्तर्विरोध छ त्यो चाहिँ अहिले समस्या नै रहेछ। त्यो फेरि कस्तो रहेछ सदनमा भन्दाखेरि अब कर्मकाण्ड रहेछ, त्यो कर्म पुऱ्याउने क्या। त्यहाँ जनताका विषयमा तपाईँहरूले बहस भएको कहिले सुन्नुहुन्छ, विकासको मोडालिटी कस्तो बनाउने त्यहाँ छलफल गरेको कहिले सुन्नुहुन्छ होइन, देशमा भएको भ्रष्टाचारलाई कसरी न्यूनीकरण गर्ने त्यहाँ छलफल भएको हामी छलफल भएको तपाईँले सुन्नुहुन्न होइन। अब सर्वोच्च अदालतमा चाहिँ तपाईँको 65,000 मुद्दाहरू छन्, ती मुद्दाहरू 5 वर्षभन्दा बढी धाइरहे, त्यसलाई कसरी न्यूनीकरण गर्ने त्यहाँ छलफल हुँदैन। तर त्यो कर्मकाण्डिक हिसाबले मात्रै जाने, त्यो कारणले गर्दाखेरि जनताका माग मुद्दाहरू चाहिँ जनताले अपेक्षा गरे अनुसारको भूमिका त्यहाँ खेल्न सकिरहेको अवस्था छैन। अब हिउँदे अधिवेशन हामीले सक्यौँ, धेरै लय त्यसका अनुभव बोल्ने कुराहरू ती अनुभव पनि प्राप्त भएका छन्। अब 24 गतेबाट अब तपाईँले अपेक्षा गरे अनुसार मैले बोल्छु, किनकि अहिले म बोल्छु कि बोल्दिनँ थाहा छैन, तर त्यहाँ भएका एमालेका साथीहरूले बोल्नेमा मेरो नाम लेखेका छन्। एमालेबाट बोल्ने को को हुन् त भन्दा सूर्य ढकाल पनि बोल्नेमा पर्छ भनेर लेखेका छन्।
एकछिन ए नाम
अब मैले अब बोल्नको लागि मैले एकचोटि अग्निपूर्तिको बारेमा, एकचोटि निकुञ्जको बारेमा, एकचोटि बाँकेको समग्र मुद्दाको बारेमा, एकचोटि चाहिँ भ्रष्टाचारको भन्नाले 4 पटक मात्रै मैले समय पाएँ, त्यही पनि 1 मिनट, एकपटक 2 मिनट, 5 मिनट समय दिनुहोस् न भनेर भनेको त कति भयो कति भयो, त्यो कारणले बोल्न पाइएको छैन।
संसदमा।
तर अब सङ्घर्ष गरेर श्रेष्ठ हासिल गर्नुपर्छ, त्यो दिशातर्फ म उन्मुख छु।
अन्तिम एउटा प्रश्न सोध्छु म, जस्तै यो तपाईँको विष्णु पौडेलको पालामा अयोग्य लडाकुहरूको ऊ बनाइयो, एउटा कार्यविधि बनाएर पैसा दिने भनियो। बाँके जिल्लाको तपाईँले हिस्ट्री निकाल्नु भएको छ कि छैन? अयोग्य लडाकुहरूको अवस्था के छ, कतिजना छन् तिनीहरूले पाउनुपर्ने, र तपाईँको धारणा चाहिँ के हो? पहिलाको सरकार तपाईँकै गृहमन्त्री हुने बेला अथवा अर्थमन्त्री हुने बेला चाहिँ पैसा त्यसरी बजेटमा विनियोजन गरियो, अहिले गर्दाखेरि तपाईँहरू प्रतिपक्षमा भएर एकदम आवाज उठाइरहँदा तपाईँको धारणा चाहिँ के हो? जस्तो बाँके जिल्लामा कति छन् कुनै?
अब बाँके जिल्लामा मैले चाहिँ त्यसको लिखित त मैले प्राप्त गरेको छैन, तर यो अयोग्य लडाकुको बारेमा कति छन् के छन् भनेर यो चर्चा चलिरहेको बेला मैले यही पूर्व माओवादीका साथीहरूसँग सोधेको थिएँ, कति छन् भन्दाखेरि यहाँ 350देखि 450 जति यहाँ होलान् भनेर मलाई माओवादीको साथीहरूले भन्नुभयो। कति छन् त्यस्ता अयोग्य भनेर तलब पाउने भनेको ती फेरि त्यसमध्येका पनि 15-16 जना साथीहरू त एमालेमा आइसक्नु भएको रहेछ होइन। त्यो छ। अब यसको बारेमा के भने शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनु त जरुरी छ। अहिले हामीले भनेको कुरा के भने देश क्राइसिसमा छ, उद्योग कल कारखानाहरू ठप्प छ, व्यापारीहरूले चाहिँ आफ्नो व्यापार चलाउन नसकेर सटर बन्द गरेर भाग्नुपर्ने स्थिति छ। यस बेला त्यस दिशातर्फ लगानी गर्नुपर्ने ठाउँमा सरकार चाहिँ अहिले के गर्दैछ भने यत्रो वर्ष चाहिँ 15 वर्ष भइसक्यो अथवा 13 वर्ष कटिसक्यो, त्यो बेला चाहिँ यो विषयलाई प्राथमिकता राखेन। अहिले देश क्राइसिस भएको बेला चाहिँ कार्यकर्तालाई पोषण गर्ने हिसाबले जुन नियतले उसले ल्यायो त्यसले गर्दाखेरि यसप्रति हाम्रो अब्जेक्सन हो। जस्तै मानौँ एउटा सभ्य मान्छेले हतियार किन्यो, एउटा सभ्य मान्छेले मानौँ निश्चित पसलमा त्यही मूल्यमा हतियार किनेर लिएर चपलौटी गयो भने कसैले नै अब्जेक्सन गर्दैनन्। तर एउटा ट्यापेले आपराधिक समूहमा लागेको मान्छेले त्यही पसलबाट त्यही मूल्य तिरेर हतियार किनेर लिएर गयो भने समाजले अब्जेक्सन गर्छ, ल है फलानु मान्छेले आज हतियार किनेर गइरहेको छ, केही हुँदैछ भनेर बाटामा देखेकाले पुलिसलाई भन्छन् र उसको हतियार खोसिन्छ। पसल त्यही हो, मूल्य त्यही हो, चिज त्यही हो, तर कुन पात्रले चाहिँ त्यसको सदुपयोग गर्छ, कुन पात्रले त्यसलाई ग्रहण गर्छ भन्ने कुराले अर्थ राख्दो रहेछ। जस्तै त्यो काङ्ग्रेसको पालामा त्यो अयोग्य लडाकुलाई दिने कुरा, एमालेको पालामा अयोग्य लडाकुलाई दिने कुरा भनेको उनीहरूले पाउने कुरा हो। फेरि माओवादीको पालामा अयोग्य लडाकुलाई दिने कुरा भनेको त्यो बाँड्ने कुरा हो, त्यो बाँडेर सेयर गरेर खाने कुरा। जस्तै प्रचण्डजीको भाषण तपाईँले सुन्नुभएको छ नि, हाम्रो 10 वर्ष जनयुद्धमा हाम्रो सेना भनेको 7,000 हो, हामी त्यसलाई 33,000 बनायौँ, 33,000बाट हामीले 17,000 कायम गऱ्यौँ, त्यसको आधा पैसा सङ्गठनमा ल्यायौँ, त्यसले अहिले हामी पार्टी निर्माण गर्न खोजेका छौँ। त्यो त आइरहेछ त, तपाईँको सामूहिक सञ्चालन बजिरहेको छ। त्यस कारण त्यो लडाकुले प्राप्त गर्ने त्यो पैसाको ठिक ढङ्गले सदुपयोग हुन्न भन्ने कुरा नै अहिले मुलुकको चिन्ता हो, अहिले राजनीतिक दलहरूको चिन्ता हो। अयोग्य लडाकुहरूले जो अब लडे, जो शान्ति प्रक्रियामा त्यसलाई उल्लेख गरिएको छ, उनले पाउने कुरामा हाम्रो अवरोध होइन, तर पाए कि पाएनन्। हिजोका सेना समायोजन अथवा लडाकुहरू समायोजन गर्ने कुरामा उनले पुरै पैसा पाए कि पाएनन् भन्दा पाएको छैन। अहिले पनि कुरो उठिरहेको छ, स्वयं बाबुरामले भन्नुभएको छ, विप्लवले भन्नुभएको छ, अनि सिपी गजुरेलले भन्नुभएको छ, सेना समायोजन गर्ने कुरामा अरबौँ भ्रष्टाचार भएको छ। त्यही पैसा हामीले नपाएर आज हामी पार्टी छोडेर बाहिरिएका छौँ, उहाँहरूकै बोलीबाट त आइरहेछ नि त। त्यस कारणले त्यो पैसा सदुपयोग हुनुपर्छ, वास्तविक लडाकुले पाउनुपर्छ भन्ने कुरा नीतिगत कुरा हो। तर अहिले क्राइसिस भएको बेला पैसा बाँड्ने बेला होइन। कर्मचारीको तलब वृद्धि गर्ने कुरामा सरकार उदासीन छ, शिक्षकहरूको तलब वृद्धि गर्ने कुरा सरकार उदासीन छ, ज्येष्ठ नागरिकहरूलाई भत्ता वृद्धि गर्ने कुरामा सरकार उदासीन छ, तर अयोग्य लडाकुलाई पैसा बाँड्ने कुरामा सरकार सक्रिय छ। यो तारतम्य मिलेन भन्ने मात्रै कुरा हो।